दुई तिनवटा पोइ चेन्ज गर्दै हिँड पनि मैले भनेको। ल भयो भयो नि त, तिम्रो नामै नल्याऊ। धोका पायो भाउजू, के गर्नु, मलाई त सुरुबाटै मन परेको थिएन अरे हो नि भाइ। पर्तेरमा मैले केही बोलेको छैन निर्मला, खालि नराम्रो गराएका मात्रै हुन्। देविकाकोमा देखेको थिएनौ तिमीहरूले कुन जमानादेखिको फोटो भिडियो, दुनियाँदारी दुनियाँ युट्युबभरि हेर कति छ उसका चुम्मा चाटी गरेका फोटा भिडियो। त्यो फोटा भिडियो त्यो नराम्रो गरेपछि किन फोटा भिडियो खिचेर राख्नु पर्यो मोबाइलमा? अनि होइन आफू सही भएपछि अनि अर्काको बुढासँग चुम्मा चाटी गरेर राखेर आफै तल हुने काम किन गर्न पर्यो? अनि किन अरूलाई दोषी बनाउनु पर्यो? किन अरूलाई नराम्रो गर्न पर्यो? साथी सर्कल जोसँग जोड्यो त्यहीसँग दुश्मनी किन अँगाल्नु पर्यो? आफ्नो बाटो गरिखाए हुन्छ। आफ्नै आमा बाउ त छोडेर पहिला बे गरेर अर्का घर जानुपर्छ। साथी सर्कलमा सधैँ राम्रो हुन्छ भन्ने होइन। सबैसँग दुश्मनी कतिजनासँग अँगाल्ने, कतिजनासँग लड्ने? हिजो अरूसँग दुश्मन भयो म लडेँ, आज मसँग दुश्मन भयो तिमीहरू लड्छौ, के पाउनु? पाउनु केही छैन। हेर आज मलाई जति कवितालाई जति देविकालाई गाली गर्दा भएको पछुतो छ नि, मैले आज पछुतो मानिरहेको छु। भोलि तिमीहरूले पनि त्यही मान्ने हो, बुझ्यौ? त्यही मान्ने हो। त्यही भएर बुझ भन्छु कि मैले नि बुझिनँ नि, कसैका कुरा सुनिनँ मैले, कसैका कुरा सुनिनँ क्या मैले। म पनि तिमीहरू जस्तै अन्धभक्त थिएँ। सुन्नु चाहिँ अर्काले जे गर्छन् गर्छन् न कि निर्मला होइन यार, मेरो रमाले यस्तो गरी रमाले उस्तो गरी भन्दा रिस उठ्यो क्या मलाई त, कस्तो भनेको। चुप लाग्दा नि अब यसरी कुरा निकाल्छन्। म यस विषयमा बोल्न नि चाहन्न है। मलाई त जे खोज्नु भएको त्यही भएको छ त भन्नुभएको छ, भयो नि भाइ।
को दाइ?
एन्जल मेरो दाइ आउँदो अरे,
को तपाईँको दाइ?
मेरो रामशरण दाइ हो नि पुलिसमा त। अस्ति नै त्यो के उसको त्यो त्यही नखरमावलीको केस पर्दा फोन गरेको थिएन अस्ति नै, त्यही नखरमावलीको केस पर्दा दाइलाई फोन गरेको थियो नि, यहाँ यो मान्छे छ भन्ने थियो नि। हो त्यही दाइ आउँदै अरे क्या, यहाँ फोन गर्नुभयो अरे। अनि भन्दा सब भ्याउने अर्काको कुरा नसुनेर भन्दा छ उनी त्यही भने त मलाई के थाहा त नि, ती मात्रै हुन् र आफ्नै एउटा भाइसँग बसे, त्यो भाइको कति विधि कुरा गरे त्यो कुरा उसले भाइ भने आगर उनीहरूको सम्बन्ध के छ मलाई थाहा पनि छैन, देखाएको पनि छुइनँ।
ल्याउनु पऱ्यो।
त्यही त हो नि, तपाईँहरू जस्तै भएँ क्या म नि, साथीहरू तपाईँहरू जस्तै भएँ। तपाईँहरूले अहिले अब के जाति अरू त्यसका कुरा सुनेर आएर मलाई गाली गलोज गर्नु भएन, त्यस्तै त भएँ नि म पनि। तपाईँ र ममा के फरक भएर त्यस्तै भएँ कि म नि त्यस्तै भएँ नि। मैले अन्धधुन्द कुरै नबुझिकन भने मलाई के भयो त नि, अब त्यहीसँग नबोल्नु के भयो, अब भयो छोड्नु। त्यसले त केही कुरा गरेको छैन। अनि हो नि छिरिम कबाट टिचर आउँदो रहेछ, उहाँलाई यस्तो गर्दा हो है, यिनीहरूलाई माया रहनु भएको थियो त। नाम मेरो नाम लिएर लाइभमा बुक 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 रमाइलो गरे के खो भात मासु खान बोलाएको त्यसलाई मैले मासु र भात खाएर गएर यसो गरी उसो गरी भनेर भनेको थिइनँ। रिस उठ्दैन? मेरा घरमा 3 महिना खाएको कुरा नगर्ने, मैले त्यसकोमा 3 छाक खाएको कुरा हुने, मैले खाएका कुरा अहिलेसम्म गरेछु? यसो हुन्छ यार, खाएका कुरा किन गर्छन् त मान्छेले भने यस्ता गरेपछि गर्छन्, त्यही भएर भन्छन् अरूले नि। उसकोमा 3 छाक खाएको, 2टा अन्डा ल्याएकोसम्म युट्युबमा पुर्याएको छ, कति बेइज्जत गरेको छ तिमीहरूले बुझेछौ त्यो कुरा? मासु र भात खाएको रे, मेरामा त गुरो भात खाएको थियो नि। Thank you so much guys. इतम दाइ आउँदैन, कति गाली गर्छ मलाई दाइले फोकटको यार।
कचराको पछि नहेर भनेर कति गाली गरेको थियो अस्ति नि, कचराले गर्दा नि यस्तो बनाइदियो मलाई। के गर्नु एन्जल, कहिलेकाहीँ यस्तै हुँदो रहेछ प्यारी। नगति ए अरूको नाम नल्याउने, यताको दुइटा त सन्चो पनि छैन मलाई, बिरामी छु। सत्यमा बसेको भए किन यस्तो हुन्थ्यो अरे? हो नि, कोही विदेशमा हुँदा सबै विदेशमा कोही हुने सबैले यसै गरेर हिँड्छन् र कोहीको नाममा बसेको भए यति भाती हुन्थ्यो हुँदैन थियो। अब त विदेश जाने दिदीबहिनीहरूलाई पनि मान्छेले नराम्रो सोच्ने भए यस्ताका कारणले गर्दा। अनि त्यसपछि विदेश घरमा बुढी राखेर विदेश जाने दाजुभाइहरूले पनि धेरै सोच्नुपर्ने भयो, दिमाग खराब छि। रमा मेरो पार्लरको बारेमा भनिदिनु न रे भाइ। अनिताको पार्लर कसैले किन्ने भए पोखरामा छ गाइज, उ यहाँ तल अनिता अनिता लेखेको छ नि, हो उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नु त गाइज। उहाँको भिसा झरिसक्यो, त्यही भएर उहाँ विदेश जान लाग्नु भएको छ। कस्तो पेर्दैछ अनिता मेरो त यार, मायालु के भएको यार। यसो त बट्टा छैन मायालु, मैले कुरा काटेको कुरा निकाली बस्छन् यिनीहरू, झ्याम्पुतला झ्याम्पुतलीहरू, दिमाग खराब हुन्छ। त्यसै चाहिँ त्यहाँनिर भिलेन बनेकी छ किन त नि, अनि बन्न पर्ने बाध्यता बनाएपछि बन्नु पर्दो रहेछ। यसरी निकाल्दै ल्याउँछन्, तान्दै ल्याउँछन् त के अरे, म चुप लाएर बसेकै हुँ। हाम्रो अनिता अनिता ल्याउँछ नि, 1500 जना हुनुहुन्छ, कोही छ भने अरूको कुरा नगर्नुहोस्। यहाँ अनिता अनितालाई ऊ बिचरा अनितालाई पनि मैले एक दिन भेटेर आएको, अनितालाई नै सोध्नु म कस्तो छु भनेर। अब एक दिन भेट्दा त के थाहा हुन्छ हैमा, वर्षौँसम्म सङ्गत गर्ने साथीहरूलाई नै सोध्नु। कि बोलाइ बोल्छु त नि, मुख छ आमा, के गर्नु, भगवान्ले दिएको मुख छ, बोल्न पर्यो। ड्रिम त हात चलाइरहेछस् त, तँलाई बाबाले दुनियाँ दुःख गरेर भारी बोकेर पढाएको, यहाँ आएर चिपिटी कमेन्ट गर्न रहेछ कि क्या हो, के गर्छस् त भाइ। नबस अलि छिनी अलि छिनी मान्छेहरू गरी के मायालु। तिवारी सबैलाई म्युट गरिदिनु र यिनीहरूसँग मलाई बोल्ने टाइम नै छैन, सन्चो छैन मेन त क्या, म बिरामी छु कि साथीहरू, तिमीहरूलाई के भनौँ, बिरामी छु भनेर भन्दा पनि। जय रमा दिदी, जय भूमिका, के छ प्यारी? बोल्नलाई नाम लिएर आउँछन्, तिमी चुप लाएर बस त, तिमीहरूले केही लेखेन भने म बोल्दिनँ ल। क्या एन्ज सुकुरी नगर्नु आफ्नो पूजा कुरा गरेकै छ नि, कुरा गरेर राजा आऊ देश बचाऊ अँ भन्ने, बरु राजा आऊ त। मैले त रोजी थुप्रै छन् के अरे थुप्रै छन् रोजी, मलाई त गाली गर्ने यार प्यारी, के गर्नु सबैजनालाई अब के भनौँ यार। के भन्छ नि, अर्ती भनेको कुरा घरतीको नि सुन्नु भन्छ नि, अर्ती भने जसका नि सुन्नु रे, यो अर्ती नसुन्दा आज यो हालत भयो। त्यही भएर तिमीहरू पनि बक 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 नगर मेरा कुरालाई। मेरो शालिग्राम लिन कहिले आउने हो रमारी? आउनु प्यारी, राख्दैछु यार, 4-5वटा छ अझै। रमासी राम्रो लाग्थ्यो खै।